हाम्रो नाति बाबु नेदरल्यान्डमा जन्मेको 11औँ दिन भयो। हाम्रो परम्परा अनुसार 11औँ दिनको नामकरण गरिने भएकोले आज त्यसको तयारी गरिँदैछ। बाबु नेदरल्यान्डमा छ, तर हामी नेपालमा छौँ। जो जहाँ भए पनि अहिलेको इन्टरनेटको सुविधाको लाभ उठाउँदै हामीले घरमै न्वारानको नामकरणको लागि तयारी गर्दैछौँ। गुरुजी उहाँ यज्ञको तयारी गर्दै हुनुहुन्छ। यसरी नै देश विदेशमा बच्चा जन्मिए पनि नेपालबाट अनलाइनबाट न्वारान गरिने चलन भएकोले हामीले आज घरमै होम हाल्ने काम कार्यक्रम गर्दैछौँ। तपाईँहरूलाई पनि त्यस्तो अवस्था आयो भने यसरी गराउँदा हुन्छ। होमनको लागि दाउराहरूको आवश्यक पर्ने भएकोले दाउराको तयारी हुँदैछ। कलशहरू चाहिने भएकोले कलशहरूको तयारी हुँदैछ।
Chuck Bass and Mr. McPherson.
I apologize, but he's going to have to reschedule.
What's that one?
त्यहाँ हजुर आइहाल्नुहुन्छ।
गर्ने परेन।
यो बिचमा उस कति भयो?
के?
यो सामग्री।
सबै कुरा हुन्छ यति बस। अनि यतातिर मम्मीहरूतिर हेर्नु पऱ्यो भने यस्तो।
पूजा कर्म समारभे। ल अब त्यो आरीमा दाउरा तिल राख्नु। सन्नो देवी रविशय, मलाई हेर है, सन्नो देवी रविशय अब हो। अनि चन्दन त्यो पहेँलो टिका राति टिका राखिराखेन छैन, चन्दन चढाउनु भन्नु त अनि श्रीखण्ड र त्यो चन्दन यहाँ राख्नु त्यो दुईवटा चिज राख्नु पर्छ। एउटा खाना राख्नु एउटा
विशालले खाइ नि, नखाइ त कहाँ भिडियो बनाएको त हुन्न, भिडियो राम्रो हुन्न। सानो भाइले खायो, खानु पर्छ।
अनि चल भोलिभन्दा थोरै पनि होला पछाडि दिनु।
अब त 100 रुपियाँ।
आमा हजुरबाले सबैलाई सम्झेर आज हाम्रो घरमा एकजना सदस्य बनेको 11 दिन भयो। मैले उहाँको कर्म गर्दा समस्त पितृ आत्रिगोत्राय समस्त पितृ मोक्षयम। ल एउटा कुसो टुक्रो लिएर छोइरहनु दुन है। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत् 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 विष्णु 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 विष्णु। साक्षरी गायत्री मन्त्र जप्नु बिहान प्रातःकाल उठेर जप यस्तै। ल अब गङ्गा तीर्थ जल उहाँले पत्ता लगाउनु त्यो जल त्यहाँ खनाउनु थोरै। गङ्गे गोदावरी सरस्वती नर्मदे कावेरी जलेस्मिन् सन्निधि एउटा दुबो राख्नु। पाती राख्नु थोरै, फुल पाती थोरै राख्नु। ल अब अक्षता राख्नु, अक्षताको प्रक्रियाताम एउटा सिक्का पैसा राख्नु। यहाँ गराउनुहोस्। अपवित्र पवित्र वा सर्वा अब हजुरलाई सर्नु अपवित्र पवित्र वा सर्वावस्थाङ्गत वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनात् पुण्डरीकाक्ष पुनात् पवित्रेस्तो त्यहाँ कुश लाउँदैछ, कुश लाउनु। ओम पवित्रेस्तो तत्सत् पवित्रेस्तो शतमदीना श्याम शतं भुज शतात्। अर्घलाई भनेको दहीको दुनालाई हो। अत सम्प्रभुष्यामि अर्घस्य विधि यव नमो भगवते वासुदेवाय। दुनाको जल उभाएर त्यहाँ राख्नु जल। एउटा आरीमा राख्नु। नमो भगवते वासुदेवाय। एउटा अर्घ राख्नु। नमो भगवते वासुदेवाय। ल एउटा सिक्का पैसा राख्नु। सुपारी त्यहाँ राख्नु अर्घ। ल त्यो अर्घ उचाल्नुहोस् पहिला। यसरी फिट्नु। ओङ्कार चैव ओङ्काराय नमः। आपशिर कुशाग्राणि दलित तनुना उच्यते। हरि ओम नमो भगवते वासुदेवाय। षट्कोण विधाय। अब।
हनुमन्दम प्रदर्शयामि। गाईका जुन जस्तो बेला छोइदिनुहोस्। हरिओम तस्स नमः। त्यो अर्घलाई दैलाई अङ्कुश मुद्रायम कान्छे मुलाले छुनुहोस्। मत्स्य मुद्रायम माछा जस्तो बनाउनु बाघको आँखो बनाएर हेरेर बिचबाट मैले तपाईँलाई देखाएँ। त्यहाँ यसो उठेर गएर बाल्नुपर्छ कि त्यहाँ एक जोली अरू राख्नुपर्छ। ज्योति कहिले पनि बत्ती बाल्दा एक जोली बाल्ने, एक जोली एक्स्ट्रा राख्यो भने हावा लाएर निभ्यो भने पछि तुरन्तै बाल्न पाइन्छ नि। नमस्ते। भाग्न पर्दैन होला, ताउलीभित्र बसी निम्दैन। कस्तो छ हल्ले हर बत्ती नहले पर्दैन। हरि ओम। स्वस्थै वायु बृहस्पति सर्वमा स्वस्थै स्वस्थ आदि भवन्त ओम स्वस्ति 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 शान्ति शान्ति राम शान्ति आत्रे गोत्रा वेद प्रकाश राशि अद्य मध्यम पुत्र पौत्र जन्म एकादश दिने नामकरादि गणपत्यादि पञ्चाङ्ग सूर्यादि नवग्रह ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद पैता प्रोक्षिणी मध्यम वैश्वनरा सहित ब्रह्म विष्णु महेश्वर सहित स्थापित देवता ग्रामवासी देवता सहित आएर बस्नु एक भित्र हो। ल अब त्यहाँ एउटा डन्कल पैसा सुनमा घटेर अनि त्यहाँ गोदानलाई पैसा राख्नु। ल ल अब अर्घ भनेको त्यो घामको कुश छ नि, उसको बाजेले पूजा गर्नु।
यहाँ गरेर उहाँ आउने अन्त
गोप्य नमस्ते पवित्राभ्याम नमो नमः तर्फ यहाँ लाग्नु। ओम वाचमे तर्फ यता देखाउनु। ओम चक्षुमे तर्फ आँखामा देखाउनु। ओम श्रोतमे तर्फ सुन कान सुन्छु भने। ओम गणानमे तर्फ श्रीमा आएर त्यति खदान त अब त कुश त्यहीँ राख्नु। एकादशी दिन भयो मैले न्वारन तारमा गर्दा समस्त पितृ आत्रे गोत्राय समस्त पितृ नाम दत्तमक्षयम। ल एउटा कुसोटोको लिएर छोइरहनु त दुन है। श्रवण शाह पौत्र छोरो होइन, पौत्र जन्म एकादशी दिने अमुक नाम देव्याय आद्य आदो दीप कलश चतुर्वेद ब्रह्म विष्णु महेश्वर पूजन पूर्ववत ब्राह्मणद्वारा अग्निस्थापन आद्य कर्मणिका नामकरणादि कर्मकः अद्य देहशुद्धि आत्मशुद्धि लेज्य लेज्य भोज्य भोज्य नुमार्थम अद्य के हो हजुरको नाम? दत्तलाल। दत्तलाल साहब। त्यो कुसो टुक्रो मात्रै दिनु पहिला। ल अब हे यहाँ थोरै त्यहाँ रातो चन्दन झिक्नु तपाईँले पाता। ल बुढी उमाले त गाईले नि ब्राह्मणलाई आउने टिको लगाइदिनु। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्द। त्यो टिको तल राखेर त्यसो हात त्यसो त्यो दुनो छ नि खाली दिनु, त्यहाँबाट गएर हात धुनु हजुरले।
उहाँ जान्दिनँ, उहाँको सुट गरिदिने।
ल फुल लिएर हात धुनुहोस्। कपिले सर्वदेवानां पूजेषु रोहिणी तीर्थ त्यसमा शान्ति। हरिओम तस्स नमः। ल जल पनि चढाउने फुलले जल। हरिओम तस् अर्घ चढाउनु हो।
तल हुनुहुन्छ कि
ल एउटा छुट्टै कुसो टुक्रो लिएर त्यो पछिल्लो पैसा छोड्नु है।
तल जानुहुन्छ अहिले भर्खर।
आत्रे गोत्राय वेद प्रसाद श्रवण अध्य गोविन्द अद्य ईश्वरी नाम दिव्याय पुत्र जन्म एकादशी दिने अद्य अध्य कत्स्य गोत्राय दत्तराम लम्सालः ब्राह्मणस्य वयम सपदा।
यहाँ पहिले हालिदिनु भयो है।
हरिओम तथा त्यो पैसा मिसाएर यसमा राख्नु। ल यो दुनाको जल लिएर त गाईलाई प्रदक्षिणा गर्नु तिनचोटि। यानी कानी त दुनालाई यसरी यानी कानी छ पापनी जन्मान्तर तानी छ तानी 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 सुट प्रदक्षिणा पदे पदे। ल उता दुनो यहाँ राख्नु, यता त्यो दुनो नउचालेको उता सारेर दिनुहोस्।
पदे पदे हरि हरि। अब
ल अलि उता सार्नु तपाईँले, हजुरले उचाले नि पाउनुहुन्छ, लम्सालजीले उचाले नि पाउनुहुन्छ। उचालो उचालो। ल त्यहाँको जलले यहाँलाई अभिषेक गरिदिनुहोस्।
ल है भिनाजु दुरुक्का।
ल हो त गाईको पुछारले कुश छ नि, कुशले हो त कुश समाप्त।
भयो भयो भइसक्यो, भयो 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 भन्नु भयो।
हरिओम तत्सत् नमः। ल है त नमस्ते। त्यो दियो चाँद गरेर स्थिर भएर बलिदिनुहोस्। आज मैले नातिको न्वारन गरेर तत्पर भएको छु। हरिओम तस दियो गएर ल राखिदिनुहोस्। ल अब हाम्रा 33 कोटी गेममा बसिसके। हरिओम तस त्यहाँ त्यो दुनामाथि राख्नु हो। एउटा फुलले जल घुमाउने यसो पञ्चपात्र यसो उताल्नु, यसो तल यहाँनिर हो है त। अब ओम भूरसि भूरसि द्वितीय तिथि दश तिथि दश यो दुनो लिनु। ल एउटा कुसौटोको लिनु। ओम भूरसि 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 वरुण आएन, अब त्यहाँ जल राख्नु वरुण देवता भनेर है। ओम पूर्वे ऋग्वेदाय चारचोटि चढाउनु त। पूर्वे ऋग्वेदाय नमः, यजुर्वेदाय नमः, सामवेदाय नमः, उत्तरे अथर्ववेदाय नमः। चारचोटि अर्को चढाउनु त्यहाँ अर्को कुहिलो ऋग्वेद, यजुर्वेद,
श्यामवेद
अथर्ववेद, वरुण कलश सहित। ल अब त्यसपछि सर्स्यौँ राख्नु, सर्स्यौँ सप्तमिट्टीका हे यो।
रक्तचन्दन राख्नु। ओम वरुण देवता भ्यो नमो। हे वरुण देवता यहाँ आइदिनु, यहाँ बस्नु। आज हाम्रो घरमा न्वारन, म न्वारनमा पक्का यजमान बसेको प्रसन्न हुनुहुने। अब त अर्घ उचाल्ने, 9 चोटि अर्घ त दुना दुनै उचाल्नु। ल ओम सूर्याय नमः, चन्द्रमाय नमः, भौम तुरु ओम सूर्याय नमः, चन्द्रमाय नमः, भौमाय नमः, बुधाय नमः, बृहस्पति।
यहीँ चलाउने
फुल राख्नु, फुल फुल।
यस्तो अप्सन।
ल यता आउनु, यो कलश राख्नु त्यहाँ
वाट्सएप के भन्ने
है त। अब फुल लिएर आएको चाहिँ ओम आ ब्रह्मण महाराष्ट्र राजन ब्रह्मास्मि ब्रह्म विष्णु महेश तिन ठाउँ गराउँछ त। ब्रह्मणे नमः, विष्णवे नमः, रुद्राय नमः। ल जौतिर अक्षताले पूजा गर्नु। सन्नो देवी अपसन्नो महेश्वरा 5 रुपियाँ, तिनवटा 5 रुपियाँ हिँड्न गरेर जनै लगाइदिनु त्यहाँ। ब्रह्मा माक्षी पुरुष पञ्चायत सूर्यादि नौग्रह सहित हिर्या प्रथा आत्रे गोत्रमा वेदप्रसाद पौडेल नाम गरेकोले पूजा गरेर आज हाम्रो घरमा न्वारन भनेको नातिको न्वारन कर्म गर्दैछु भनेर जल चढाउनु त 5 चोटि। ओम इष्टदेवताय नमो, ओम कुलदेवताय नमो, ग्राम देवताभ्यो सर्वेभ्यो देवेभ्यो नमो नमः। अर्घ तिमीले अर्घ लगाइदिनु, अर्घ समर्पयामि। ल परमेश्वर भगवती एउटा फुल हाल्नु। हराए नमस्ते भगवान् सरस्वती नमः भन्नु त। होइन, अब आगो ल्याउनु पऱ्यो, धुपाल्नु पर्छ। ल त आगो अहिले आगो फुकेछ नि। कुर्मे देवा धर्म कालेश्वर। ओम उचाल्नु गणानान्त गणपति हवामही प्रिय। ल अब ल ल त्यो उचाल्नु त।
ल बाबु कोइला आयो।
गजाननं भूतगणासेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादो। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देवा धर्मकार्येषु सर्वदा। हे गणेशजी प्रसन्न निर्विघ्नपूर्वक हाम्रो यज्ञलाई सफल पारिदिनु होला। ल बाबु माइलो बाबुलाई ऊ त सानो बाबुलाई दिनु, त्यो बाबुलाई ऊ उसको कहाँबाट घटना राख। न्वारन नातिको न्वारन गर्दैछु भने हाम्रा चाहिँ इष्टदेवता कुलदेवता यहाँ भएर यस घरमा नाग देवताहरू होइन, भएर यहाँकै नाग देवताहरू, कुलदेवताहरू, इष्टदेवताहरू, ग्रामवासी देवताहरू, ग्रामका देवताहरू अनि लक्ष्मीनारायण भगवान् अनि हाम्रा चाहिँ पुराना जन्मस्थानका देवताहरू प्रसन्न हुनु हुनु आगस्त्र देवानां भूमियन चन्द्रमा मनसोदा सोद्राद्वा जम्ने दादा बाउती बत्ती यसो उचाल त त्यो ज्योति। हरिओम चन्द्रमा मनसोदा सोत्राद्वा प्राण समुखादं त्यो ज्योति बात्ती पनि हुन्छ, त्यो छेउमा राख्नु, बाँधेर राखेर ढाक्नु हुन्छ, छेउमा राख्नु। ल हे लामो
यता हेरु छोरु।
नमः। भनेको पूर्व, आग्नेय, दक्षिण, नैऋत्य होइन, पश्चिम, वायव्य, उत्तर, ईशान भनेर त्यसो अनि ऊर्ध्वमाथि अदृश्य भैमा भनेर यस्तो प्रकारले अग्निको पूजा गराउनु। आवाहित मरुष्मान सुरासुर ल भएन। अब त्यसो आग्नेय धरम धरम हेऱ्यो ल हेऱ्यो सरसो राख्ने एक नम्बरमा गोमय गाईको गोबर अहिले पञ्चगव्य बनाएको त्यही राख्नु भयो। पञ्चगव्य राखेपछि दही राख्नु, त्यहाँ दही सरसो राख्नु।
अल्छी के अरे
कहाँ भयो त नि नामाकरण कर्मै नगर्दा कहाँ
यहाँ भन्नु मिल्छ। त्यो
लाइभ हेरेको
पुत्र देखाउँछु
सामान त खुल्लै छ त।
अनि ढिलो छ है, ठिकै छ, पैसा राख्नु यसो चारमा बनाउनु हुन्छ, हो अक्षत राख्नु पऱ्यो, चन्दन राख्नु, जल राख्नु।
कविताको होमा हालेछु है नाति। हजुरबाट ठुलो भस्काएको धेरै ल्याएर तपाईँले नातिले
ल ल एउटा गुण यता मलाई दिनुहोस्, एउटा गुण उहाँलाई दिनु। यो
देखाइदियो है, देखाइदियो।
है त। स्वाहा ओम स्वाहा अत्र उता त छोइदिनु भयो त कलशमा हो त्यहाँ स्वादै उता छोइदिनु घिउ त फेरि अर्को हो। स्वस्व इति वायव्ये नमः स्वाहा। हरि ओम प्रजापति ऋषि अनुसन्ध प्रजापति आज्य हुने विनियोग प्रजापति नमः स्वाहा। पख्न इन्द्राय इन्द्र देवता आज होमे भने इन्द्राय नमः स्वाहा आहुमदानि स्वाहा।
पारेर बस्छ है।
पाँचचोटि होम्नु भयो। स्वाहा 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 स्वाहा। हरि ओम आ कृष्ण ओम इमं देव आसपदे महते छत्राय महते राघवेन्द्राय स्वाहा। अग्निमय आपो भवन्तु पितै सन्धो रविष्णु ओम शनिश्चराय नमः स्वाहा। ल अब तिनचोटि भएर झाँकी भैरदेवाय भन्नु सहस्र ओम भैरदेवाय नमः स्वाहा। ओम झाँकी स्वाहा। मनकामन देव्यै नमः स्वाहा। गुहेश्वरी भगवती देव्यै नमः स्वाहा। नमो वासुदेवाय स्वाहा। नमो होते वासुदेवाय स्वाहा। नमो होते नमः। एउटा
अलिअलि सुनेन, यहाँ पाठ पढेको सुनेनौ?
ल एक माना चामल है, चामल है नि त्यहाँ एक माना चामल भर्नु।
ऊ तयार गरौँ त त्यो।
अब त्यहाँ अनि म पिउनु पार्नु यहाँ नाम लेख्ने चिट्टा पार्छु है त।
कपाल
त्यो त अनलाइन अहिले पछि लास्ट आरती मालिक
जामाहरू के गरौँ आएर होला। ओके, तर एङ्गल चाहिँ ठिक छ अहिलेको। मैले पठाएको एङ्गल ठिक छ। अनि
त्यही धुपमा राखिदिउँ त्यो।
हजुर,
यहीँ राखिदिउँ।
हो त्यो राम्रो। अनि जल घुमाउनु फुलले
आडो
ल
त्यो त
अन्त थोरै भित्र बाइक ल्याइदिनु सामान चढाइदिनु।
भिडियो पठाइदिनु पर्यो अब।
तस्बिर छैन भाइ, तल तल
9 गते कति बजे भन्नुभयो अरे हाम्रो नेपाली समयअनुसार?
त्यही 11:30 बजीतिर हो, बाटो तल हो।
11 चोटि होम्नु हजुरले घिउ। पितृभ्य सदाइभ्य सदा नम अक्षन्नम अनन्त पितर दिव्य पितृभ्यो नम। आफ्नो बुवा हजुरबा बुढा हजुरबा र सुन्नु भन्नु है, बुवा हजुरबा बुढा हजुरबा आमा ज्यामी बुढी ज्यामीहरू मामाहरूका हजुरबा हजुरआमाहरू सबै पितृगणलाई भनेर सम्झनु है। आज घरमा नाति जन्मेको म न्वारान गर्ने यज्ञमा बसेको छु। हाम्रा आत्रे गोत्रका पितृगणहरू प्रसन्न मातामा पितामा माउजूहरूका हजुरबाहरू ज्येष्ठ पितादि भनेको ठुलो बाहरू कनिष्ठ पितादि ज्येष्ठ मातादि कनिष्ठ मातादि सबै पितृगण ल।
हाम्रो सेल्फी खिचिहाल्नुपर्छ है।
आठचोटि हाम्रा घरका नागदेवता हुनु है। नमस्ते सर्वे देव अन्तरिक्ष सर्पे नागराज वासुकी अनन्त तक्ष अनन्त वासुकी महापद्म स्वाहा गनी गनी आठचोटि दिनुभयो। ल अब तिनचोटि भएर झाँकी घरबरा मातालाई दिनु एकचोटि। के गर्नु मैले पात राखेको यहाँ फलानाको छोरो भनेर त्यो ल्याउनु त्यो लिएर पूजा थाली तपाईँहरू।
यो खालि
स्वस्ति न इन्द्र विश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति पशु स्वस्ति न बृहस्पति ददातु।
त्यो जे भयो हुन्छ।
ब्रह्म विष्णु महेश्वर भगवान् त एउटै हुनुहुन्छ, कहिले कहिले तिनवटा हुनुहुन्छ नि त्यसो। अनि देवी पनि के हुन्छ, महाकाली महालक्ष्मी महासरस्वती हुन्छ। त्यसो तिन तिन हुने भएको हुनाले तिनवटा राखेर यसरी गर्नु त। ल तिनचोटि जल चढाउनु पिपल ल त्यो कुस त्यहीँ राख्नु। पहिला उचालेर थाली यो थालो होइन, चामल र भेटी चाहिँ गुरुबालाई दिन्छौँ। हे के अरे पिपरा भगवान्, हे लम्बोदर गणेशजी, हाम्रो सन्तति घरमा परिवार एउटा सदस्य बढेको हुनाले त्यसलाई दिनु रक्षा गर्नुहोस्। यसो दियोमा यसो कलशमा छ भने हुन्छ। त पनि भन्दै यहाँ कहिले पनि सातो नजाओस्।
हात टेकेर चाहिँ नातिलाई यसो गर्छ।
देखो देखो।
छोएर हल्का फेरि उफार्यो भने बेसी होइन। यहाँ अग्निमा उफार्यो सातचोटि कहिले सातो नजाओस् भनेर।
नारायण भगवान् सूर्य सहित सम्पूर्ण प्रसन्न हुनु। ल हजुरले सेकाउनु ल, ल ल अब बल्ल त्यो धुनु है त।
ल तिमीहरूले पनि ताप आरती।
हात ताप्नु भयो उठेर मैले स्वाहा भन्दा हजुरले पढ्नु ओम पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते हरि पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम मूर्धानन्दिव आरथिं पृथिव्या वैश्वानरमृत आजादं समन्वय धार चुहाउने क्या।
ल
पशु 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 पशु
माथिबाट यसलाई
स्वाहा। मन में तर्पे गणान में तर्पे चक्षु में तर्पे वाचन में तर्पे गणान में तर्पे ल मैले आज घरमा पञ्चगव्य खाएँ, त्यसपछि गएर घरमा चक्र भयो। अब यस घरमा पनि अहिले नारायण भएपछि मैले कलश छरिदिन्छु। यो सुखिताको निमित्त मैले घरमै दियो कलश गणेश चार वेदहरू छाटेर विधि विधानद्वारा अग्नि स्थापनाद्वारा हाम्रो हिन्दू धर्मअनुसार मैले आज नातिको नारायण गरेँ। केही कमी कमजोरी भने पूर्ण पात्रले मेरो यज्ञ पूर्ण होस् भने पूर्ण पात्र गर्नु। पूर्ण से पूर्णमादाय पूर्ण समस्व परमेश्वर भनेर शिर भैँडा दण्डवत गर्नु। शिर भैँडा दण्डवत। ल ता भनिदिन्थौँ। तिमीहरूलाई पनि डोरो बाँध्ने हो, तिमीहरूलाई डोरो बाँध्न अब है कोही साथी भयो भने कोही त्यता आउने मान्छे भयो भने यही डोरो आज पूजाको डोरो त्यही पठाइदिन्छ बुवाले।
दाना मत दुको बाँकी र तिमीलाई सुन्यौ?
न्वारानको डोरो बाँध्ने भन्छन्, बच्चालाई कन्डनी लाउने होइन।
ए त्यो बच्चालाई उहाँ धागो बाँध्नु लाग्नु पर्दैन।
धागो लगाउनु पर्यो भन्नु त।
पहिले त बाबु हेर त्यहाँले
पहिला ल दाहिने हात अनि बाबुको कम्मरा कन्डनी भन्छ नि, त्यो दाहिने बाबु मराएर कन्डनी बाँधिदिने।
तल सासरा बनाउनु कुरो बुझ्यो? ढाडमा कर्ननी पनि बाँधिदिने है।
पहिला बाबुलाई बाँधिदेऊ अनि नानीलाई बाँधिदेऊ अनि नानीलाई बाँधिदेऊ।
पहिला बाबुलाई बाँधेपछि
राउन्डै लगाउने त।
पुरै कर्ननी।